11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका अध्यक्षज्यू, नेकपा एमाले आफ्नो 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटनमा आमन्त्रित गर्नुभएका र आमन्त्रित हुनुभएका सम्पूर्ण राजनीतिक दलका आदरणीय नेताहरू, अतिथि दीर्घामा आसन ग्रहण गरिरहनुभएका अतिथि साथीहरू र यो खुला मञ्चमा उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई म हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई न्यानो हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। मैले नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको अवसरमा नेकपा एमालेको यो राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् र यसले सही नेतृत्व चयनमा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मैले शुभकामना दिन चाहन्छु र त्यही प्रकारको अपेक्षा राख्न चाहन्छु। त्यसका साथै आजको यो उद्घाटन सत्रमा हाम्रो पार्टीलाई पनि आमन्त्रित गरेर शुभकामना मन्तव्यका लागि अवसर दिएकोमा म नेकपा एमालेको केन्द्रीय कमिटीलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। नेकपा एमालेका कामरेडहरू, उपस्थित न्यायप्रेमी साथीहरू, आज तपाईहरूको महाधिवेशन अत्यन्त विषम परिस्थितिमा हुन गइरहेको छ। आज यस प्रकारको विषम परिस्थिति छ मुलुकमा। मुलुकमा जेनजी आन्दोलनको नाममा नागरिक सरकारलाई अपदस्थ गरेर असंवैधानिक सरकार खडा भयो। त्यो असंवैधानिक सरकारको पहिलो निशाना बन्यो जनप्रतिनिधि संस्था संसद। हरेक सरकार निर्वाचित हुँदा वा हरेक सरकार गठन हुँदा उसको पहिलो काम हुन्थ्यो जनजीविकाको। तर अहिले सुशीला कार्कीको असंवैधानिक सरकारको पहिलो काम भयो जनप्रतिनिधि संस्था संसदको हत्या गर्नु। जसरी हिजो राजा महेन्द्रले संसदको हत्या गरेका थिए, जसरी राजा ज्ञानेन्द्रले संसदको हत्या गरेका थिए, ठिक त्यसै प्रकारले सुशीला कार्कीको पहिलो काम भयो जननिर्वाचित संसदको हत्या गर्नु। आज यो प्रकारको विषम परिस्थितिमा तपाईहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ। हाम्रो देशमा नेपालको झन्डा फरफराइरहेको छ। हामी नेपाली जनताबाट निर्वाचित पार्टीहरूले सरकार चलाउँछौँ, संसद चलाउँछौँ, तर गोप्य रूपमा त अर्कैले चलाउँदो रहेछ। गोप्य रूपमा हामीले देख्यौँ आज दक्षिणतिरको मात्र होइन, सात समुद्र पारीको मित्रले पनि स्वयं हाम्रा विरुद्ध, राजनीतिक दलका विरुद्ध हाम्रै देशका युवाहरूलाई अरबौं रुपियाँ लगानी गरेर तयार पारेको रहेछ। अरबौं रुपियाँ लगानी गरेर तयार पारिएको रहेछ। त्यसलाई नाम दिइयो जेनजी आन्दोलन। मैले भन्न चाहन्छु, जेनजी आन्दोलनको जग त भ्रष्टाचारका विरुद्ध थियो। जेनजी आन्दोलनको जग त सामाजिक सञ्जालमाथि नियन्त्रण फुकुवाको लागि भएको थियो। जेनजी आन्दोलनले उठाएका मागहरूलाई त्यसरी तालिम प्राप्त शक्तिहरूले अपहरण गरे, हाइजेक गरे। त्यो नारालाई हाइजेक गरेर कहाँ पुर्याइयो भन्नुहुन्छ भने संसदको विघटन, असंवैधानिक सरकारको गठन, त्यस दिशामा पुर्याइयो। आज उनीहरूले यो सन्देश दिन चाहे, हामीले चाह्यौँ भने तिमीहरूले हाम्रो भनेको कुरा मानेनौ भने तिम्रै देशमा तिम्रै देशका मान्छे प्रयोग गरेर तिम्रो सरकार प्रकाश गर्न सक्छौँ, तिम्रो देशको संसद भवन ध्वस्त पार्न सक्छौँ, तिमीहरूको देशको सिंहदरबार ध्वस्त पार्न सक्छौँ भन्ने सन्देश दिन चाहे। आज यो विषम परिस्थितिमा तपाईहरूको राष्ट्रिय महाधिवेशन हुँदैछ। यो विषम परिस्थितिलाई सम्बोधन गर्नु तपाईहरूको महाधिवेशनको दायित्व छ। त्यसका साथै आज कैयौँ समस्याहरू छन् हाम्रा अगाडि, तर त्यो समस्याको दोष हामीले कसलाई दिने? त्यो समस्याको दोष दिने ठाउँ कहाँ छ? 2063 सालमा गणतन्त्र आइसकेपछि यो देशको शासन हामी गणतन्त्रवादीले चलाएनौँ र हामी गणतन्त्रवादीले पालै पालोसँग यो देशको शासन चलायौँ।
अब हामीले कसलाई दोष दिने? मैले मान्छु एउटा भन्दा अर्कोले बेटर गर्ने नाममा हाम्रै बिचमा लडाइँ भयो, हाम्रै बिचमा द्वन्द्व भयो। हाम्रो बिचको लडाइँ, हाम्रो बिचको द्वन्द्व, हाम्रो बिचको सत्ता सङ्घर्षको परिणाम विदेशीहरूले खेल्ने मौका पाए। गाउँघरमा भन्छन् नि, आफ्नो गाँठो बलियो बनाउनु, छिमेकीलाई दोष नलगाउनु। हाम्रो गाँठो बलियो हुन सकेन, जसको परिणाम छिमेकीहरूले खेल्ने मौका पाए, छिमेकीहरूले अराजकता मचाउने मौका पाए। त्यसैले गर्दाखेरि आज तपाईहरुको महाधिवेशनले कुन कुन ठाउँमा हामी चुक्यौँ, 2063 यता त शासन सत्ता त हाम्रै हातमा छ। हामी फ्रान्सका गणतन्त्रवादी जस्ता भयौँ, मिलेर गणतन्त्र ल्यायौँ, आपसमा लड्यौँ, त्यही गणतन्त्र कमजोर भयो। आज तपाईँले देख्नुभयो जेनजी आन्दोलनमा निशाना कसलाई बनाइयो? गणतन्त्रवादी शक्तिका कार्यालयहरू। जेनजी आन्दोलनको नाममा प्रहारको निशाना कसलाई बनाइयो? गणतन्त्रवादी नेताहरूलाई। त्यसबाहेकका कुनै शक्तिलाई घुन पुतलो लगाउने काम भयो? भएन। त्यसैले गर्दाखेरि यो महाधिवेशनले कहाँनिर हामीले गल्ती गर्यौँ, कहाँनिर हामीले शासकीय स्वरूपमा कमजोरी गर्यौँ, कहाँनिर जनजीविकाको सवालमा कमजोरी गर्यौँ, त्यसको पनि समीक्षा यहाँहरूले गर्नुहुनेछ। यही कुरा राख्दै पुनः यो विषम परिस्थितिमा हुन गइरहेको तपाईँहरूको 11औं महाधिवेशनको भव्य सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। होस् त, धन्यवाद, अभिवादन।